फ्रान्सले अक्टोबर महिनाको अन्तर्राष्ट्रिय खेलका लागि आफ्नो टोली घोषणा गरेको छ। युइएफए नेसनल लिग अन्तर्गत अक्टोबर महिनामा हुने दुई खेलका लागि फ्रान्सले आफ्नो टोली बिहिबार राति सार्वजनिक गरेको हो। फ्रान्सको घोषित टोलीमा कप्तान केलियन एम्बापे भने सामेल छैनन्। क्लब रियल मड्रिडको खेल दौरान चोट बोकेपछि उनी केही समय मैदान बाहिर थिए। त्यसैकारण उनलाई फ्रान्सको टोलीमा नराखिएको बताइएको छ। तर उनी स्वस्थ भएर खेलमा फर्किसकेका छन्। उनी स्वस्थ भए पनि राष्ट्रिय टोलीमा स्थान दिइएको छैन। केही समय अघि घाइते भएका एम्बापे गत साता मैदानमा फर्किएका थिए। Mbappe Spanish La Liga club Real मड्रिडबाट व्यावसायिक फुटबल खेल्छन्। तिघ्राको समस्याका कारण उनले गत आइतबार खेलिएको एथलेटिको मड्रिड विरुद्धको खेल गुमाएका थिए। त्यो खेलमा रियल मड्रिड एथलेटिकोसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। तर बुधबार राति खेलिएको रियल मड्रिड र लिल बीचको च्याम्पियन्स लिग खेलमा भने एम्बापे मैदानमा ओर्लिएका थिए। उनी फर्किएको खेलमा रियलले हार बेहोरेको थियो। बुधबार भएको लिग चरणको दोस्रो खेलमा रियललाई फ्रान्सको क्लब लिलले 1-0ले स्तब्ध बनाएको थियो। पहिलो खेलमा उत्कृष्ट नतिजा निकालेर नयाँ सिजनको सुरुवात गरेको साबिक च्याम्पियन रियललाई दोस्रो खेलमा फ्रान्सको सामान्य टिमले अप्रत्याशित हारको शिकार बनाएको थियो। टिमले खेलमा ज्यादा पकड राखे पनि हार पन्छ्याउन भने सकेको थिएन। लिलले पहिलो हाफको इन्जुरी समयमा गरेको एकमात्रै पेनाल्टी गोलको अग्रता बचाएर घरेलु मैदानमा 1-0ले जित्यो। त्यो पनि प्रतियोगिताको साबिक च्याम्पियन रियल विरुद्ध। लिलका लागि यो उत्साहजनक नतिजा हो। यो हारसँगै च्याम्पियन्स लिगमा रियल मड्रिडको 14 खेल लामो अपराजित यात्रा पनि टुङ्गिएको थियो। यसै वर्ष रियल मड्रिडमा आबद्ध भएका उनले क्लबका लागि 10 खेलमा 7 गोल गरिसकेका छन्। फ्रान्सले अक्टोबर 10मा इजरायलसँग खेल्नेछ र त्यसको 4 दिनपछि बेल्जियमसँग खेल्नेछ। फ्रान्सका लागि 48 गोल गरेका एम्बापे यसअघिका अन्तर्राष्ट्रिय खेलमा बेल्जियम र इटाली विरुद्ध गोल गर्न असफल भएका थिए। यसले उनको अन्तर्राष्ट्रिय स्कोरिङ खडेरीलाई 5 खेलहरूमा पुर्याएको छ। फ्रान्सेली टोलीका प्रशिक्षक डिडियर डेसच्याम्पले यी दुवै खेलका लागि एम्बापेलाई टोलीमा स्थान दिएनन्। मैले यस विषयमा एम्बापेसँग पनि छलफल गरेको थिएँ। उनी अझै पूर्ण रूपमा स्वस्थ भइसकेका छैनन्। यस्तो अवस्थामा मैले कुनै जोखिम मोल्न चाहिनँ। चोट बल्झियो भने एम्बापेको खेल जीवनलाई नै सङ्कटमा पार्न सक्छ। प्रशिक्षक भन्छन्, उनी मानसिक रूपमा राम्रो अवस्थामा थिएनन्, तर मलाई उनको प्रतिबद्धताको बारेमा अलिकति पनि शङ्का छैन। यस्तै अनुभवी मिडफिल्डर एन्गोलो कान्टे पनि टोलीमा अटाएका छैनन्। उनी पनि सामान्य चोटका कारण टोलीमा अनुपस्थित हुनेछन्। यसपटक फ्रान्सको राष्ट्रिय टोलीमा प्रभावशाली खेलाडी एन्टोइन ग्रिजम्यानलाई पनि देख्न पाइने छैन। उनले गत सोमबार नै अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिइसकेका छन्। आफ्नो करियरभरि एक प्रमुख खेलाडीको रूपमा खेलेका उनले 33 वर्षको उमेरमा देशको जर्सी फुकाल्ने निर्णय गरेका हुन्। हाल स्पेनिस क्लब एथलेटिको मड्रिडमा रहेका उनले अन्तर्राष्ट्रिय फुटबल छाडे पनि क्लब फुटबलमा भने केही वर्ष सक्रिय रहनेछन्। उनले मात्रै 11 वर्ष फ्रेन्च टिमका लागि खेले। उनले आफ्नो देशको जर्सीमा कुल 137 खेल खेल्दै 44 गोल गरेका छन्। फ्रान्सका साथमा उनले 2018मा विश्वकप र 2021मा युइएफए नेसनल कपको उपाधि जितेका थिए। 2022को विश्वकपमा उपविजेता बन्दा र 2016मा युरोकपको फाइनल खेल्दा यी दुवै प्रतियोगितामा ग्रिजम्यान टोलीका महत्त्वपूर्ण सदस्य थिए। ग्रिजम्यानले देशको जर्सीमा जम्मा 4 ठूला प्रतियोगिताको फाइनल खेल्दा 2 फाइनल जितेर उपाधि चुमे भने 2 फाइनलमा पराजित भए। ग्रिजम्यानले देशका साथमा युरोकप मात्रै जित्न सकेनन्, तर 2 पटक विश्वकपको फाइनल खेले, एक पटक उपाधि चुमे र एक फाइनलमा हार भोगे। आफ्नो समयका एक स्टार गोलकर्ता खेलाडीलाई अब अन्तर्राष्ट्रिय फुटबलको मञ्चमा हेर्न पाइने छैन। नेसनल लिगको समूहगत चरणमा 2 खेल खेलेको फ्रान्स 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा आसीन छ। फ्रान्सले 1 जित र 1मा हारको नतिजा निकालेको छ। उक्त समूहमा दुवै खेल जितेको इटाली 6 अङ्कसहित पहिलो स्थानमा छ। 2 खेलबाट 3 अङ्क जोडेको बेल्जियम तेस्रो र दुवै खेलमा पराजित भएको इजरायल चौथो स्थानमा छ।